र हाम्रो जीवनमा आएको टाइफुन चाहिँ प्रभु येशूले शान्त गरिदिनुहुन्छ। अब टाइफुन आउनेवाला नै छ, किनभने हामी जान्दैनौँ कुन दिन, जुन दिन ऱ्याप्चर हुन्छ त्यसको भोलिपल्टदेखि संसारमा आर्थिक टाइफुन आउँछ, अनि लडाइँको टाइफुन आउँछ, ठुलो डरलाग्दो दिनहरू आउनेछ। तर हामी चाहिँ त्योभन्दा अगाडि प्रभु येशूले हामीलाई चुन्नुभएको छ। टर्बुलेन्स आउनेवाला छ। हाम्रो प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। हाम्रो प्रभु येशूले आफ्नो चेलाहरूलाई 2000 वर्ष अगाडि उहाँले चेलाहरूलाई भन्नुभयो। अनि उहाँ चाहिँ के गर्दै हुनुहुन्छ? पिता घरमा धेरै बस्ने ठाउँहरू छ र बस्ने ठाउँ तयार पार्दै हुनुहुन्छ हाम्रो निम्ति। अब हेर्नुहोस् त, 2000 वर्षदेखि उहाँले त्यो ठाउँ तयार पार्दै हुनुहुन्छ। अनि म विश्वास गर्छु हामी चाहिँ लास्ट लुपका मानिसहरू हौँ, हाम्रो लागि तयार गर्दै हुनुहुन्छ। अनि मलाई लाग्छ धेरै मानिसहरूको घर चाहिँ त्यति हुनुपर्ने के अरे भव्य वैभवशाली छ जस्तो लाग्दैन धेरैको, किनभने उहाँले हाम्रो घर कस्तो बनाउनुहुन्छ भन्ने कुरा तपाईँ र म यहाँ कसरी क्रिस्चियन जीवन जिउँछौँ त्यसले भर पर्छ। हामी कतिले चाहिँ स्वर्ग छिर्नु पाए भयो भन्ने मात्रै सोचेका छौँ भने त्यो मान्छे छिर्दै छिर्दैन, होइन? किन उसको लक्ष्य योजना छिर्ने मात्रै थियो, अनि छिर्ने मात्र हो भने उसले छिर्ने नै पाउने छैन। तर छिर्ने मात्र होइन, हाम्रो जीवन चाहिँ इनाम पाउने जीवन हुनुपर्छ। तपाईँ र मैले गरेको हरेक असल कुराहरू, हरेक बोलेका असल बोली वचनहरू र हामीले उहाँको वचन पालन गरेको जति पालन गर्छौँ त्यति उहाँले हाम्रो घर सिँगार्नुहुन्छ। अब विचार गर्नुहोस् त, तपाईँ चर्चमा त आउनुभयो, स्वर्ग छिर्ने मात्रै प्लान गरेर आउनु भने इनके छिरिहाल्नुभयो भने नि माथि घर चाहिँ कस्तो छ, वाङ वाङती। अब यहाँ नयाँ घर किन्दाखेरि त्यो नयाँ घरमा के हुन्छ त? पर्दाधरि पनि हुँदैन, हुन्छ? हुँदैन नि, केही पनि हुँदैन त्यहाँ। आफूले के गर्नु पर्यो? फर्निसिङ गर्नु पर्यो, सबै त्यहाँ एकदमै फिट इन गर्नु पर्यो, हामीले लोड गर्नु पर्यो, सोफा ल्याउनु पर्यो, कार्पेट बिछाउनु पर्यो, कर्टेनहरू झुन्डाउनु पर्यो, टोयलेट पेपरहरू ल्याउनु पर्यो, हरेक कुराहरू भर्नु पर्यो, अनि घर जस्तो देखिन्छ। नभए कस्तो देखिन्छ? कन्टेनर जस्तो मात्रै देखिन्छ। अनि हाम्रो प्रभुले पनि घर बनाउँदै हुनुहुन्छ, अनि उहाँले सिँगार्दै हुनुहुन्छ। अनि अब यो समय आयो, अब उहाँले सिँगार्ने काम टुङ्ग्याउनु आँट्नु भएको छ। अनि हामी सबै जानेछौँ, किनभने उहाँको प्रतिज्ञा हो। धेरै मान्छेले के भन्छ भने ऱ्याप्चर हुँदैन, मण्डली चाहिँ सतावटकाल भएर जानुपर्छ, ऱ्याप्चर हुँदैन, अन्तको समयमा उहाँ आउनुहुन्छ, उठाउनुहुन्छ, 1000 वर्षको राज्यमा लानुहुन्छ। तर प्रभुले यो भन्नुभएको छैन। के भन्नुभएको छ? म तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु। पहिलोचोटि आउनुभयो, अनि यो आउनेछु भनेको चाहिँ उहाँ पृथ्वीमा आउनुहुने छैन, तर उहाँ मध्य आकाशमा आउनुहुनेछ अनि हामी सबैलाई लानुहुनेछ। त्यस पछाडि 7 वर्ष पछाडि फेरि हामी सबैलाई लिएर यहुदाको पुस्तकमा चाहिँ उहाँ दसौँ हजार सन्तहरूसँग, धार्मिक जनहरूसँग आउनुहुनेछ। त्यो दसौँ हजारमा हामी सबै पर्छौँ, होइन? अनि उहाँ आउँदाखेरि त्यति बेला रेन्डमली नेपालमा आउनुहुन्न, न त हङकङमा आउनुहुन्छ, न सुन्दर देश कहाँ हो, स्विजरल्यान्डमा आउनुहुन्छ, कहीँ आउनुहुन्न। उहाँ सिधै यरुसलेम सहरको अगाडिपट्टि जैतुनको डाँडामा उहाँ आउनुहुनेछ। अनि जैतुनको डाँडा सधैँ कसरी यसरी चिरिन्थ्यो भने त्यो यसरी चिरिनेछ, दुई फ्याक हुनेछ। अनि उहाँ सिधै गएर अहिले पूर्वको ढोका, जसलाई गोल्डन गेट पनि भन्छ, पूर्वतिरको ढोका कति हजार वर्षदेखि त्यो ढोका बन्द छ। त्यसलाई के गर्नुहुनेछ? प्रभु येशू मसीहले त्यो ढोका खोल्नुहुनेछ अनि त्यो ढोकाबाट आफ्नो सन्तहरू लिएर भित्री पस्नुहुनेछ। इजिकियलको पुस्तकमा पनि छ, त्यो जीवनको राजकुमार, शान्तिको राजकुमारले त्यो ढोका खोल्नुहुनेछ। अनि त्यो ढोका अहिले बन्द छ। त्यो ढोकाको भित्रपट्टि च्यानै च्यान छ, बाहिरपट्टि पनि असङ्ख्य च्यान छ। अनि अहिले त्यो जुन मैले जैतुन डाँडा भने जैतुन डाँडाभरि च्यान छ। किनभने हेर्नुहोस्, क्रिस्चियनहरूले बुझ्दैन, यहुदीहरूले चाहिँ बुझ्छ। किन यहुदीहरूले बुझ्नको लागि उनीहरूको रब्बीहरूले किताबहरू लेखे, अध्ययन गरे, बुझे। अब हामी चाहिँ येशू कहाँ आउनु छ, किन जैतुन डाँडाभरि पाखाभरि च्यान छ भन्दा सबै मान्छेले के गर्थे त, आफ्नो मरेको मानिसहरूलाई त्यो ढोकाको अगाडि कि त जैतुन डाँडामा लिएर गाड्थे। किनभने उनीहरूलाई थाहा छ मसिहा चाहिँ कहाँ आउनुहुनेछ, जैतुन डाँडामा। अनि जैतुन डाँडामा आउँदाखेरि के हुनेछ, त्यो च्यानहरू जम्मै खोलिनेछ। अनि उहाँ सिधै त्यो ढोकामा जाँदा बाटोमा भएको च्यानहरू जम्मै खोलिनेछ। अनि उनीहरूको एउटा चाहिँ के पनि भन्दाखेरि त्यो उपत्यकामा बेसीमा भएका त्यो हाडखोडहरू नि, त्यो उहाँले बोल्दै फुकिदिनुहुन्छ। अनि त्यो नसाहरू मांसपेशी लाग्छ, जीवनको सास आत्मा फुकिदिनुहुन्छ, बाँच्छ नि तिनीहरू। अनि यहुदीहरूको कल्पना त्यो हो। त्यसै कारण उनीहरूले कहाँ लान्छ, जहाँ मसिहा आउनुहुनेछ त्यहाँ गाड्छन्। अनि धेरैले भन्छ येशू ख्रिस्ट पनि गलगथामा गाडिएको होइन, किनभने आरमथियाको युसुफ धर्मी मान्छे थियो। त्यति बेला यहुदीहरूको कल्चर कन्सेप्ट के थियो त, मसिहा आउने ठाउँमा गाड्ने। अनि उसको च्यान तयारी चाहिँ गलगथामा थिएन, यता के अरे जैतुन डाँडामा थियो भन्छ। येशू जैतुन डाँडामा गाडिनुभयो भन्छ। अनि त्यति बेला क्रुसमा टाँगिएको पनि गलगथामा थिएन, जैतुन डाँडामा थियो भनेर धेरैले भन्छ। किनभने यो धेरै ठुलो विवादको कुरा हो। किनभने यो भन्ने मान्छेहरूले चाहिँ पुरानो करारमा कसरी गरिन्थ्यो बलिदान अनि कहाँ गाडिन्थ्यो, यो सबै सत्य तथ्यको भरमा उनीहरूले भनेका हुन्। हामीले चाहिँ के गर्छौँ त, रोमन क्याथोलिकहरूले, ग्रिक क्रिस्चियनहरूले जसरी एउटा परम्परा बनाए त्यसको पछाडि कुद्दैछौँ। कति सत्य छ कति छैन। त्यस कारणले गर्दा हाम्रो प्रभु यीशु आउँदै हुनुहुन्छ। जब हामी ऱ्याप्चरमा कस्तो मानिसहरू उठाइन्छ भनी सोध्छौँ, कस्ता मानिसहरू स्वर्गमा हुन्नन् भन्ने बुझ्नु आवश्यक छ। अब हामीले स्वर्गमा मानिसहरू चाहिँ उठाइन्छ होला ऱ्याप्चरको दिन भनेर हामीले बुझ्नुको लागि बाइबलमा हेर्नु पर्यो, कस्तो मान्छे स्वर्गमा जाँदैनन्। अब ऱ्याप्चरभन्दा अगाडि यदि कोही मानिस चाहिँ जतिजना जान्छ तिनीहरू स्वर्गमा हुन्छन्, उनीहरू स्वर्ग उनीहरूले गुमाउँदैन। जो ऱ्याप्चरमा उठाइन्छ त्यो मानिसहरू स्वर्गमा हुन्छ। अनि त्यो मानिसहरू कस्तो हुनुहुन्छ हुनुपर्छ भन्ने कुरा चाहिँ स्वर्गमा कस्ता मानिसहरू हुन्छन्, जान्छन्, त्यो मानिसहरूको हामीले जीवन हेर्नु पर्यो। वचनमा के भन्छ होइन, हेर्नुहोस्, ऱ्याप्चरमा उठाइनु भनेको परमेश्वरको स्वर्गीय राज्यमा प्रवेश गर्नु हो, परमेश्वरको राज्यको हकवाला हुनु हो। ऱ्याप्चर भनेको नम्बर 1 त हामी येशूलाई विश्वास गरेको कारण हामी परमेश्वरको छोराछोरी हौँ। आमेन। हामीलाई प्रभु येशूले के गर्नुभयो, एडप्ट गर्नुभयो। अनि धेरैले भन्छ हामी यहुदाको कुलमा एडप्ट गरिएका हौँ, किनभने येशू चाहिँ कुन कुलको हुनुहुन्छ? यहुदाका कुल। अनि यहुदाका कुलको प्रभुले हामीलाई एडप्ट गर्दा हामी कसको सन्तान भयौँ त? यहुदाको कुलमा आयौँ भन्छ धेरै मान्छेले। अनि त्यति म एकल काँटे पनि हुन चाहन्न होइन, कसैले मेरो हल्ला तुरै फुकिदिएला अनि हे डिके दानियल त झुट्टामा लागेछ, गयो डिके दानियल भनिदिएला होइन। म एकल काँटे हुन चाहन्न। तर के छ त, बाइबलले स्पष्ट भन्छ हामी येशूको के हो, साझे हकवाला हौँ। येशूले जे परमेश्वरबाट पाउनुहुन्छ त्यो हामी पाउँछौँ।
अब कतिले यो पनि ओभरै भयो भन्छ होला, तर बाइबलमा लेखेको छ त्यो कुरा। अनि येशू चाहिँ यहुदा कुलको हुनुभयो र उहाँको कारण हामी परमेश्वरको परिवारमा आएको कारण हामी यहुदी भयौँ भन्दैन म, तर कुलमा आयौँ हामी। त्यसो हुँदाखेरि के छ त, हामी उहाँको राज्यको हकवाला भएका छौँ।
आमेन।
त्यस कारणले गर्दा तपाईँ र मैले हाम्रो मिरास, हाम्रो अधिकार, स्वर्गीय अधिकार, स्वर्गीय हाम्रो के भन्नु हक, त्यो सबै कुराहरू यो संसारको अधिकार हक भन्दा पनि ठुलो छ। यो संसारको सबै नाश भएर जान्छ। बाइबलमा भन्छ पहिलो यूहन्ना 2:15, 16, 17 यो संसारको सबै कुराहरू के हुनेछ? बितेर जानेछ। हामी परमेश्वरको राज्यको हकवाला हौँ। अनि हकवाला हो भने अब हामीले थाहा पाउनु पर्यो कस्तो मान्छे चाहिँ परमेश्वरको राज्यको हकवाला हुन्छ, कस्तो हुँदैन। कसैको न्याय गरेको होइन यो, किनभने बाइबलले जे भन्छ त्यो हाम्रो जीवनमा हुनुपर्छ। हेर्नुहोस् त गलाती 5:19 र 21, तपाईँलाई डर लाग्छ लाग्दैन? पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, नम्बर 1 व्यभिचार। अनि व्यभिचारको खाल खाल रूप हुन्छ। मूर्ति पूजा पनि व्यभिचार हो। अनि येशूलाई दिनुपर्ने जुन भक्ति छ त्यो येशूको ठाउँमा हामी अरूलाई राख्यौँ भने त्यो पनि व्यभिचार हो। हामीले फोनलाई राख्छौँ होइन, टिभीलाई राख्छौँ, अनि विभिन्न कुरालाई येशूको ठाउँमा राख्छौँ, त्यो पनि स्पिरिचुअल एडल्टरी हो, आत्मिक व्यभिचार। अनि अपवित्रता, हामी बोली वचनले, सोचाइले, हर कुराले हामी अपवित्र हुन्छौँ। अनि लम्पटपना, कुनै कुरामा एकदमै एकहोरो लाग्ने मान्छे होइन। अनि मूर्ति पूजा, अनि मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा, यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्तो कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैन। अनि जो परमेश्वरको राज्यको हकदार बन्न सक्दैन ऊ ऱ्याप्चरमा उठाइने छैन। कुरा खरो आयो नि त होइन? अब यो कुरा हामीसँग छ भने ऱ्याप्चरमा उठाइन्छु भन्ने आशा हामीले गर्नु नहुने रहेछ। यदि हामी उठाइन चाहन्छौँ भने यो शरीरको कुराहरू हामीले हटाउनु पर्यो। धेरै मान्छेले यो सोच्दैन, जसरी पनि म उठाइन्छु भन्छ। अनि पहिलो कोरिन्थी 6:9-10 अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? मैले भने नि, परमेश्वरको राज्यको हकदार कस्तो मानिसहरू हुँदैनन्, ती मानिसहरू ऱ्याप्चरमा उठाइँदैनन्। ती मानिसहरू उठाइन्छन् जसको जीवनमा यी कुराहरू छैन। हो, अहिले तपाईँको जीवनमा होला यहाँ भनिएको कुराहरूमा केही न केही होला, जस्तै व्यभिचार होला, व्यभिचार छैन भने अपवित्रता होला, अपवित्रता छैन भने लम्पटपना होला, फोनमा मात्र झुन्डिराख्ने होइन, कुनै कुरामा म के अरे एकोहोरो लाग्ने मान्छे होला, अनि मूर्ति पूजा होला। अब मूर्ति पूजा छैन भने मन्त्रतन्त्र होला, मन्त्रतन्त्र पनि छैन भने दुश्मनी होला। दुश्मनी त अवश्य होला नि होइन? अब कोसँग दुश्मनी? शैतान त सबैको दुश्मन त भयो नै। कसैको अब आफ्नै परिवारभित्र होला, साथीभाइहरूसँग होला, समाजका मानिसहरूसँग होला होइन? तपाईँको आफ्नै अब तपाईँलाई तपाईँको इम्प्लोयरसँग होला तपाईँको दुश्मनी होइन त? विभिन्न हुन्छ नि त्यस्तो कुराहरू। अब त्यो पनि छैन भने झैझगडा होला, ईर्ष्या होला, आफूभन्दा उहाँले जान्ने भयो, आफूले भन्दा उसले राम्रो काम पायो, आफूले भन्दा राम्रो साथीभाइ भेटायो, ईर्ष्या होला। त्यो पनि छैन भने क्रोध होला, त्यो पनि छैन भने स्वार्थीपन होला। स्वार्थीपन खालि म म म मात्र हुन्छ, उसले तपाईँलाई भन्नु कहिले जान्दैन, म, मलाई, मेरो यति मात्रै जान्दछ। स्वार्थपनमा त्यस्तो हुन्छ, यो मेरो लागि होइन। अनि अर्को फुट होला, विभाजन होला, गुटबन्दी होला, त्यो पनि छैन भने डाहा होला, पियक्कडपन पनि होला। त्यो पनि छैन भने अश्लील मोजमजा होला। अश्लील मोजमजा भनेको छाडा बोल्ने, नराम्रो कुराहरू बोल्ने, घिनलाग्दा कुराहरू, यस्तै अरू यस्तो कुराहरू छ भने परमेश्वरको राज्यको हकदार हुन सक्दैन। अनि परमेश्वरको राज्यको हकदार नहुने मान्छे ऱ्याप्चरमा उठाइँदैन। त्यति सजिलो छैन ऱ्याप्चरमा उठाइन। अनि पहिलो कोरिन्थी 6:9-10 अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाऊ, धोका नखाऊ, नछलियो कुनै अनैतिकहरू, मूर्तिपूजकहरू, हेर्नुहोस् अघि पढेकोसँग कति मिल्ने, व्यभिचारीहरू, अब समलिङ्गीहरू, अनि पुरुषगामीहरू, पुरुषगामीहरू भनेको गामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्ने र लुटाहरू परमेश्वरको राज्यको हकदार हुँदैन। यदि यो कुराहरू हामीसँग छ भने, ऱ्याप्चर भयो भने हामी छोडिन्छौँ। पहिलो कोरिन्थी 15:50 भन्छ, अब भाइयो म तिमीहरूलाई भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। मासु र रगत भनेको आत्मिक रूपमा बुझ्दा चाहिँ के त अभिलाषाहरू, अनि मासु र रगत संसारिकपन होइन, फ्लेस, संसारिकपन, यो चाहिँ स्वर्गको राज्यको हकदार हुन सक्दैन। पहिलो कोरिन्थी 5:9-10 पनि मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। त्यसको अर्थ यस संसारको व्यभिचारीहरू, लोभीहरू र लुटाहरू र मूर्तिपूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन। यो संसारको व्यभिचारीहरू अनि लोभीहरू, लुटाहरू अनि मूर्तिपूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन। यदि यसो गर्यो भने तिमीहरू स्वर्ग छोडेर जानुपर्ने हुन्छ। कोही मान्छे त थाहा हुँदैन, होइन, थाहा हुन्छ त हुँदैन नि। तर कस्तो मान्छे भाइ भनेर कहलिएर कोही व्यभिचारमै जिउँछ, लोभी छ, लुटा छ भने त्यस्तोसँग त सङ्गतै नगर भन्छ, झन् गाह्रो। त्यहाँदेखि त हामी विश्वासीको सङ्गत गरागर गर्नै गाह्रो हुन्छ। कोही केमा चुकेको होला, कोही केमा चुकेको होला, गाह्रो हुन्छ भनेर हामीले चाहिँ अनि अब त्यो बन्देज नराख्ने कुरा आउँदैन। Word is word. परमेश्वरले तपाईँ र मेरो सोच विचार तार्किक कुराहरूबाट उहाँले हामीलाई धर्मी तुल्याउनुहुन्न। परमेश्वरको न्यायको दिन वकिलहरू बहुत वकालत गर्छ अरे क्या, तर परमेश्वरले तिनीहरूको वकालत सुन्नेवाला हुनुहुन्छ? किनभने परमेश्वरले न्याय हाम्रो कानुनको ठेलीले गर्नुहुन्न, उहाँले न्याय उहाँको वचनद्वारा गर्नुहुन्छ।
आमेन।
अब वचनद्वारा दिएनौँ भने हामीले सक्दैनौँ भनेर त्यसो गर्ने होइन। हामीले जान्नुपर्छ कि परमेश्वरले हाम्रो इन्साफ गर्दाखेरि बेस्ट संसारकै बेस्ट वकिलहरूले पनि हामीलाई डिफेन्ड गर्न सक्दैनन्। किनभने त्यो वकिलले जानेको कानुनबाट हाम्रो इन्साफ हुँदैन, हाम्रो इन्साफ परमेश्वरको वचनबाट हुन्छ। अनि जतिले उहाँ विश्वास गरे येशूलाई, तिनीहरूको चाहिँ वकिल को हो? येशू ख्रिस्ट। एडभोकेट भन्छ, प्याराक्लिट भन्छ, हाम्रो पक्षमा वकालत गरिदिने। उहाँको वकालत सिधै छ, पिता मैले जे गरेँ यिनीहरूले त्यो विश्वास गर्यो र यिनीहरूको पाप मैले मेरो रगत बगाएर धोइदिएँ, यिनीहरू धर्मी तुलाइयो, यिनीहरूको जीवनमा पाप छैन। तर पछि रहँदा बस्दा उठबस गर्दा म ढिलो आउँदा यिनीहरूले के गर्यो? पाप गर्यो। तर के गर्यो? घुँडा टेकेर आफ्नो पापप्रति दुखित भएर मेरो नाउँमा पश्चाताप गर्यो, अनि मैले मेरो रगतले फेरि धोइदिएँ।
आमेन।
अनि कतिको भनाइ छैन, त्यो भनेको पाप गर्दै क्षमा माग्दा, पाप गर्दै क्षमा, त्यो मान्छेको नै पाप गर्ने विचार छ र त्यसो भन्छ क्या। हामी त्यो भन्न जरुरत छैन, किन परमेश्वरले जे कुरा बाइबलमा गर्छु भन्नुभएको छ त्यसमा हाम्रो सवाल हुन सक्दैन। अब त्यो त अहिले पाप गर्यो, पश्चाताप गर्यो, पाप गर्यो, त्यस्तो पनि हुन्छ। त्यो चाहिँ त्यो मान्छेको रिजनिङ हो, त्यो उसले ऱ्यासनलाइज गर्दैछ होइन, रिजनिङ गर्दैछ कसरी सम्भव छ। अनि असम्भव कुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ, किन उहाँको स्वभावको असम्भव कुरालाई सम्भव बनाउने हो। त्यो कारणले गर्दा सबैभन्दा पहिले हामीले पापप्रति हाम्रो घृणा आउनुपर्छ। एक समय म दलदलमा थिएँ, अब निस्केँ, अब म घरिघरि त्यो दलदलमा जाँदिनँ भन्ने प्रतिबद्धता हामीसँग हुनुपर्छ। यहाँ एफिसी 5:3-5 भन्छ, तर तिमीहरूको ध्यान दिन सुन्नुहोस् है, मैले परमेश्वरको राज्यमा नहुने मान्छेहरूको बारे भन्दैछु। तर तिमीहरूको बिचमा व्यभिचार र सारा अशुद्धता तथा लोभको नाउँ समेत नलियोस्। हेर्नुहोस् त, तिनवटा कुरा, व्यभिचार अनि सारा अशुद्धता, अल इम्प्युरिटी। अशुद्धता भनेपछि के हो इम्प्युरिटी भनेको? अनि त्यहाँदेखि लोभको नाउँ समेत नलियोस्, लोभको नाउँ र नेचरमा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूको बिचमा सुहाउँदैन अरे, हुन सुहाउँदैन। तिनवटा कुरा सुहाउँदैन रहेछ हामी सन्तहरूको बिचमा, एउटा व्यभिचार, एउटा सारा अशुद्धता। अब अल अथवा होल इम्प्युरिटी भनेपछि त्यो बोली वचनको पनि आयो, होइन, हेराइ पनि आयो, सुनाइ पनि आयो। कतिलाई चाहिँ छाडा छाडा कुरा सुन्नु मन लाग्छ नि, पर छ भने कान थाप्छ, होइन? कतिलाई हेर्न मन लाग्छ, कतिलाई बोल्न मन लाग्छ। अहिले अमेरिकामा आम मानिसहरूले बोल्छ नि, त्यो बोल्ने भाषा 30 वर्ष अगाडि फिल्ममा सुरु हुन्थ्यो, फिल्मबाट भाषाहरू आउँछ क्या। त्यो फिल्ममा भन्दाखेरि अक्रिस्चियनहरूले भन्यो अरे, हाम्रो लागि त्यो प्रपर छैन त्यो। हेर्नुहोस् त, अक्रिस्चियनले भन्थ्यो अरे। अहिले त्यो कुराहरू क्रिस्चियनले पचाएर बोल्नु पो थालिसक्यो। क्रिस्चियनहरूले बोल्नु थाल्यो, जुन चाहिँ केही वर्ष अगाडि अक्रिस्चियनले पनि बोल्दैन थियो। अनि मुभीमा त्यो शब्दहरू प्रयोग गर्दा उनीहरूले विरोध गर्यो, यस्तो शब्द मुभीमा लगाएर हाम्रो छोराछोरीलाई खराब कुरा सिकाउँदैछ भने विरोध गर्यो। कसले? अक्रिस्चियनहरूले। अब अहिले आएर त्यो कुरा क्रिस्चियनहरूले पनि पचाउन थाल्यो। अनि के हुँदैछ? अल इम्प्युरिटी, अपवित्रता, सारा अपवित्रता, अनि अश्लील कुरा, मूर्ख बातचित। मूर्ख बातचित के हुन्छ होला? मूर्ख बातचित भनेको नभएको नभएको कुरा गर्ने, होइन? अनि बेफाइदाको ठट्यौली, ठट्यौली, फाइदा बेगरको ठट्यौली, यो सुहाउने कुरा होइन, तर बरु धन्यवाद दिने काम होस्, किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचार कि अशुद्ध मानिस या लोभी मानिसलाई जो मूर्ति पूजकको ख्रिस्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन। अनि यो मान्छे ऱ्याप्चरमा उठाइँदैन। मैले ऱ्याप्चरमा कस्तो मान्छे उठाइँदैन भन्दैछु। कस्तो मान्छे उठाइँदैन? जसले परमेश्वरको राज्यको हक पाउँदैन, जो परमेश्वरको राज्यको अधिकारी हुँदैन, त्यो मान्छे उठाइँदैन। अब प्रकाशको पुस्तकमा जाउँ, 22 अध्यायको 12देखि 16। हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म आलेफ र तोब हुँ, म पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। जीवनको वृक्षको हक पाउन र सहरको ढोकाहरूबाट भित्र पस्न पाऊँ भने आफ्नो वस्त्र धुनेहरू धन्यका हुन्। बाहिर चाहिँ कुकुरहरू, कम्प्लिट ज्युइस बाइबलमा होमोसेक्सुअल्स भनेको रहेछ त्यो कुकुरहरू भनेको। हिब्रू भाषामा खाजेर भन्छ, खाजेर भनेको चाहिँ समलिङ्गीहरू। अनि व्यवस्था 38:18 पनि लेखेको छ, झुट्टा शिक्षकहरू खबरदार। कति झुट्टा शिक्षाहरू प्रचारमा आएका छ, तपाईँलाई थाहा छ। मैले किन हामी अन्तको दिनमा ऱ्याप्चरको बारेमा ज्यादा मैले बोल्न थालेँ। एक दिन म जाँदै थिएँ अमेरिकामा, लकडाउनको बेला थियो, अनि मैले यो अन्तको लास्ट डेजको बारेमा एउटा जवान पास्टर हो कि के हो जान्दिनँ, चिन्दिनँ म, प्रचार गर्दै गरेको सुने। अनि उनले के भने, क्रिस्चियनहरू मऱ्यो भने सिधै स्वर्ग जाँदैन भन्यो। अनि कहाँ जान्छ भन्दा कुनै ठाउँ छ अरे, एउटा ठाउँ, त्यहाँ जान्छ अरे। मैले त बाइबलमा कहीँ भेटाइनँ त्यो त। ए, शिक्षा बाङ्गिनु थालेछ। अनि त्यो दिनदेखि मैले living in the last days सुरु गरेँ। मेरो भिडियोहरूमा 15-20वटा तपाईँले पाउनुहुन्छ।
किनभने अब हामीलाई चाहिएछ। किनभने झुट्टा शिक्षा कसरी भयो त? क्रिस्चियनहरू मऱ्यो भने स्वर्ग जाँदैन। अब हामीलाई थाहा छ, जतिले येशूलाई प्रभु भनेर विश्वास गरे, अब शारीरिक मृत्यु उनीहरूको निम्ति परमेश्वरको राज्यमा जाने के हो? एक्सप्रेस वे हो। एक्सप्रेस वे चाहिँ के हो त? ढोका खोल्ने बित्तिकै बाहिर पुग्यो। त्यसकारण जो ख्रिस्टलाई विश्वास गर्दैन तिनीहरू चाहिँ पातालमा जान्छन् अथाह पीडाको लागि। किन नर्क खोलिएको छैन? नर्क त 1000 वर्षको राज्य पछाडि मात्र खोलिन्छ नर्क। तर त्यति बेलासम्म त तिनीहरू त्यही तडपिँदै बस्नुपर्छ जसरी धनी मानिस बस्यो। अनि जति पुरानो करारको सबै धर्मीजनहरू अब्राहमको काखमा थिए, प्याराडाइजमा। प्रभु यीशुले के भन्नुहुन्छ त्यो एफिसीको 4 अध्यायको 7, 8, 9 उहाँ के गर्नुभयो? पातालसम्म जानुभयो अनि कैदलाई कैद गरेर उहाँले स्वर्ग लगेर जानुभयो। अनि पुरानो करारका सन्तहरू सबै त्यो वैकुण्ठमा कैदमा थिए, उनीहरू बाहिर जान सक्दैनथे, हाई सुखमा बस्थे अब्राहमको काखमा। अब्राहम सबैको बाबु, अब्राहमको काखमा बस्थे। दुःखलाग्दो कुरा त्यहाँ सुलेमान थिएन, दुःखलाग्दो कुरा आदम पनि थिएन त्यहाँ। अब्राहमको काखमा त्यो धर्मी जनहरू मात्र। अब तपाईँ र म अब्राहमको काखमा बस्न सुहाउँदैन, तपाईँ र म येशूको रगतद्वारा बाँचेको। त्यस कारणले उहाँले सिधै स्वर्गमा। मैले शिक्षा सुने क्रिस्चियनहरू सिधा स्वर्ग जाँदैन अरे, खोइ कुनै कुन ग्रहमा लान्छ होला कि कता के भनेर सुने। अनि त्यो त एकदमै रबिस लाग्यो। अनि मैले सुरु गरेँ, झुट्टा शिक्षकहरू, झगडालुहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू, असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू। धेरै क्रिस्चियनहरू यस्तो छ, झुट्टा कुरा मन पराउने, मन पराएर मात्र भाव हुने नि, आफू पनि झुटमा हिँड्न थाल्ने। हेर्नुहोस् त कति डरलाग्दो कुरा छ। म येशूले आफ्ना दूतहरूलाई तिमी कहाँ मण्डलीमा निम्ति गवाई दिन पठाएको छु। दाउदको मूल सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ, पठाएको छु भन्नुभएको छ दूतलाई। तपाईँ हामी पठाइएकाहरू हौँ सत्य कुरा गर्नको लागि। झुट मन पर्ने र त्यस्तै काम गर्ने मानिसहरू छोडिनेछ। यशायाह 66 को 22-24 नि यसरी नयाँ आकाश नयाँ पृथ्वी र जो म बनाउने छु त्यो मेरो सामुन्ने रहिरहनेछ। परमप्रभु भन्नुहुन्छ, त्यसरी नै तिमीहरूको नाउँ र तिमीहरूका सन्तान रहिरहनेछन्। एक औँसीदेखि अर्को औँसी, एक सब्बातदेखि अर्को सब्बात। एक औँसीदेखि अर्को औँसी भनेको एउटा रोस खादेश होइन। रोस खादेश भनेको जहिले महिनाको हेड अफ मन्थ, त्यो चाहिँ महिनाको पहिलो दिन हो। जहिले पनि उनीहरू चाहिँ बिब्लिकल क्यालेन्डर चाहिँ जुनको गतिबाट, ल्युनर अनि घामको गतिबाट हुन्छ, तर मुसलमानको जुनबाट हुन्छ। अनि हामीले भन्छ जनवरी फेब्रुअरी, यो चाहिँ फेरि सोलर हो यो। अनि त्यो ल्युनर र सोलर दुइटै मिलाएर, त्यसै कारण एउटा औँसीदेखि अर्को औँसी भने यो औँसी होइन, यो भन्नु खोजेको एउटा रोस खादोसदेखि अर्को रोस खादोस भने एउटा महिनाको पहिलो दिनदेखि लिएर अर्को महिनाको पहिलो दिन भन्नु खोजेको थियो। अनि त्यहाँदेखि के हुनेछ? एउटा सब्बातदेखि अर्को, एउटा औँसीदेखि अर्को सब्बातदेखि अर्को सब्बात भनेको एउटा आइतबारदेखि अर्को, एउटा शनिबारदेखि अर्को शनिबार भनेको। अनि एउटा औँसीदेखि अर्को औँसी भनेको एउटा रोस खादोस भनेको 1 तारिकदेखि लिएर अर्को महिनाको 1 तारिक भन्नु खोजेको। के हुनेछ? सबै मानिस आएर मेरो सामुन्ने निहुरिनेछ। कहिले हुनेवाला छ? 1000 वर्षको राज्यमा। 1000 वर्षको राज्यमा सबै मानिसहरू, जतिजना क्रिस्चियन छैनन् तिनीहरू पनि। अब मलाई सोध्नु होला, अनि अक्रिस्चियन चाहिँ कहाँदेखि त्यहाँ पुग्यो? किन त्यो भेडाहरू सबै त्यहाँ जान्छ। भेडाहरू मत्ती 25 अध्यायमा भेडा र बाख्रा छुट्याएको छ नि, होइन? भेडा र बाख्रा। महान सतावटकालमा, महान सङ्कटमा यहुदीहरूलाई लुकाउनेहरू, यहुदीहरूलाई बचाउनेहरू अनि क्रिस्चियनहरूलाई क्रिस्चियन पनि हुँदैन, येशूलाई विश्वास गरेर गवाईको निम्ति मारिन्छन्, कतिलाई जोगाएको राखेको हुन्छ, तिनीहरूको वास्ता गर्नेहरू सबै के भन्छ, 1000 वर्षको राज्यमा प्रवेश गर्नेछन् तिनीहरू। अनि तीमाथि चाहिँ हामी शासन गर्नेछौँ। अनि के भन्छ भने, अनि तिनीहरूले निस्केर मेरो विरुद्धमा बागी हुने मानिसहरू, बागी भनेको के हो? विरोध गर्नेहरू, विद्रोह गर्नेहरू। आज कति सङ्गतिमा हिँडेर मान्छेहरू विद्रोह गरेर सङ्गति आउन छाड्छ, कति मानिसहरू विद्रोह गरेर चर्च छोड्छ, येशूलाई जय मसीह भनेर जान्छ संसारतिर। कतिलाई सुनाउँदा पनि उनीहरूले विरोध गरे। तपाईँले अहिले सुसमाचार सुनाउँदा मान्छेले के भन्छ, ए तिमीहरूको येशू हाम्रो पनि आफ्नो छँदैछ नि हौ, युमामाङहरू भन्छ, होइन? विद्रोह गर्नेहरू ती सबैलाई के गर्नेछ, उहाँलाई विश्वास गर्नेहरूले बाहिर निस्किएर स्वर्गबाट तल हेर्नेछन्, तिनीहरूको मृत शरीरलाई हेर्ने, तिनीहरू मरेको हुँदैनन्, तर मृत शरीर, किन आत्मामा तिनीहरू मरेका हुन्छन्। तिनीहरूको किरा मर्ने छैन, तिनीहरूको आगो निभ्ने छैन, तिनीहरू सबै जाति जातिको निम्ति घृणित हुनेछन्। स्याउ स्याउ किरा, आगो पनि लागिरहेछ, किरा पनि मर्दैन, आगो पनि निभ्दैन। त्यो डरलाग्दो नर्कको एउटा नक्सा हो त्यो। तर अब यो चाहिँ के हो त? यो डरलाग्दो कुराहरूमा मानिसहरू जाने रहेछन्, अनि मानिसहरू जाने रहेछन्। अनि यो मानिसहरू चाहिँ स्वर्गको राज्यको हकवाला नहुने मानिसहरू हुन्। अनि स्वर्गको राज्यको हकवाला हुने मानिसहरू मात्र ऱ्याप्चरमा उठाइन्छ। आमेन। तपाईँ र म स्वर्गको राज्यको हकवालाहरू हौँ। ऱ्याप्चरमा उठाइने योग्यताहरू हेरौँ। अब यो योग्यता तपाईँको छ कि छैन तपाईँले जाँच्नुहोस्, आफैलाई जाँच्नुहोस्। नम्बर 1, ख्रिस्टको हुनु पर्यो हामी। पहिलो कोरिन्थी 15:23 तर हरेक आफ्नै क्रमअनुसार ख्रिस्ट चाहिँ अगाउटे फल, त्यसपछि उहाँको पुनरागमनका ख्रिस्टका आफ्नैहरू। ख्रिस्टका आफ्नैहरू भनेको के हो त? यहाँ ख्रिस्ट चाहिँ पहिलो अगाउटे फल, त्यसपछि उहाँको पुनरागमनमा उहाँ फेरि आउँदाखेरि उहाँका आफ्नैहरू। त्यसमा के छ त? एउटा 1,44,000 यहुदीहरू महान सतावटकालमा बचाइनेछन्। अनि 7 वर्षको महासङ्कष्टकालमा येशूको गवाईको निम्ति मारिएका सन्तहरू, होइन, यिनीहरू चाहिँ के हुनेछ त? पछि उठाइनेछ। तर पहिलो फल हामी चाहिँ येशूले उठाउनु हुनेछ। 5:24 गलातीमा, तर तिनीहरू जो ख्रिस्टका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासित सहित क्रुसमा टाँगिदिएका छन्। अब तपाईँ र मैले हाम्रो पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छौँ कि छैनौँ? वासना भनेको जहिले पनि कामुकता हो, लस्ट भन्छ, LUST, lust. Lust चाहिँ कुनै पनि कुराप्रतिको तीव्र डिजायर हो। त्यो लस्ट भनेको पुरुषले स्त्रीमा, स्त्रीले पुरुषमा मात्र नभएर कुनै पनि कुरालाई एकदमै डिप डिजायर हो भने चाहिँ लस्ट हो, होइन? त्यस्तो मान्छे वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। आज हामीले टाँगिदिएका छैनौँ भने आज टाँग्ने रात हो यो। तपाईँहरू मेरो अभिलाषा र लालसाहरूलाई जहिले पनि त्यो के हुन्छ त, हामीले कतिपल्ट डिस्कभर गरेको हुँदैनौँ। त्यो बाइबलमा लेखिएको छ तर हामीलाई याद हुँदैन। जब हामीलाई सेन्समा आउँछौँ हामीले के गर्नु पर्यो? क्रुसमा टाँग्नु पर्यो। अनि ख्रिस्टमा हुनु पर्यो हामी। दोस्रो कोरिन्थी 5:17, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेर गएको छ, हेर नयाँ आएको छ। हामी ख्रिस्टमा छौँ कि छैनौँ? तपाईँ ख्रिस्टमा हुनुहुन्छ? तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने तपाईँको पुराना कुरा बितेर गए, तर अझै पुराना कुरा तपाईँको पछि पछि आउँदैछन् भने तपाईँले परमेश्वरको वचन दुईधारे तरवार हो नि, त्यसले यसरी काट्नु पर्यो। टक्कै काटेपछि पछ्याउँछ। हामी सानोमा के गर्थ्यौँ भने, सानोभन्दा पनि निकै ठुल्ठुलै थियौँ हामी। मान्छे थाहा नपाउँदाखेरि त्यो के केहरू चाहिँ उसको लुगामा उनिदिन्थ्यौँ के धागोमा। अब हिँड्दाखेरि सबै मान्छे हाँस्छ नि, त्यो रिबनहरू के केहरू घिसार्दै हिँडिरहेको हुन्छ कि त्यो। अन्त कतिको चाहिँ त्यो प्लास्टिकको साँप हुन्छ नि, त्यहाँ यसो पेन्टमा लगाइदियो, यसो ए साँप भने त्यो झलकेर साँपै जस्तो छ नि, आम्मामामामा त्यो मान्छे यति फाल हानेर भाग्छ, तर त्यो साँपले खेदाउँछ नि, जति कुच्चा लतार्छ त्यो साँप पनि उफ्रिन्छ। जब थाहा पाउँछ पछि नि गर्दै बस्छ। हेर्नुहोस्, हाम्रो पापहरू पनि त्यस्तो छ। उसले पिछा छोडाउनु के गर्नुपर्छ? काट्नु पर्यो, धागो छिनाउनु पर्यो नि त, होइन? आज हामी धेरै क्रिस्चियनहरूलाई पुरानो पाप स्वभावले हामीलाई पछ्याइरहेछ। गयो कि भनेको बिहान ढोकामा उभिरहेको हुँदो रहेछ, मनको ढोकामा नि, यो तल ढोका होइन कि मनको ढोकामा। तपाईँले पक्का भन्नु होला, ढोका खोल्छु कहिल्यै देख्दिनँ त भन्नुहुन्छ होला। मनको ढोकामा उभिरहेको हुन्छ। तपाईँले परमेश्वरको वचनले काट्नु पर्यो, होइन? चोर्ने बानी छ भने वचनले के भन्छ? नचोर, हट नचोर भन्छ है। रिसाउने बानी छैन, वचनले के भन्छ? नरिसा, तेरो रिस साँझ मर्योस्, काटिदिनुहोस्। अर्का कुरा नगर भन्छ, मुख चिलाएर आउँछ, गुजगुजाएर आउँछ, तपाईँले के गर्ने? काटिदिनुहोस् त्यो पनि। किन हाम्रो क्रिस्चियन जीवनमा धेरै शैतानले हामीलाई हेप्नुसम्म हेप्छ, यदि तपाईँ र म वचन अनुसार जिएनौँ भने। अनि यहाँ के भन्छ भने पहिलो थेसलोनिका 4:16-17 कि 14:16-17 किनकि 4 किनकि प्रभु स्वयं हुकुमको गर्जन सहित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ। ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछ, तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहने। यो ऱ्याप्चर हो। धेरैले ऱ्याप्चर छैन भन्छ, यो ऱ्याप्चर हो, this is rapture, होइन? अनि हामीले धेरैलाई ऱ्याप्चरको बारे प्रचार सुन्नु मन लाग्दैन, डर लाग्छ। यो पछि हुने कुरा कति हो कति के सुनाइराख्नु, यो पछि हुने कुरा चाहिँ सुन्नुपर्नेछ, किन पछि हुने कुरामा पुग्दैनौँ। यहाँ के भन्छ भने यो पाउलले 50 एडीमा लेखेको थियो। यति बेला प्रभु येशू क्रुसमा टाँगिनुभयो, बौरी उठ्नुभयो, 40 दिन चेलाहरूसँग हिँड्नुभयो र जानुभयो। यो दिनदेखि उता यो लगभग 25 वर्ष पछाडिको कुरा हो। यो प्रभु स्वर्ग जानुभएको लगभग 25 वर्ष पछाडि पाउलले यो कुरा लेख्यो। अनि पहिलो कोरिन्थीमा 15:50 र 53मा, अब भाइ हो म तिमीहरूलाई भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन। मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन। यसलाई आत्मिक रूपमा फ्लेस, पुरानो शील स्वभावहरू, यसले स्वर्गको राज्यको हकदार हुन सक्दैन। अनि यसो भने अर्को कुरा मासु, यो शरीर स्वर्ग जाँदैन, यो रगत जाँदैन। किन जो येशू आउँदा जीवित छौँ हामी, के हुन्छ, हाम्रो शरीर महिमित शरीर भएर जानेछ। यो शरीर ट्रान्सफर्मेसन भएर जान्छ, यो शरीर चाहिँ बदलिएर जानेछ। तर जो चाहिँ मरिसकेको छ ऊ महिमित शरीरमा खडा हुनेछ। यो पुरानो कुरा केही पनि जाँदैन। इभन हामीले लगाएको लुगा जाँदैन। म बोल्दैछु, यो माइक खतराको भुइँमा झर्छ, लुगाहरू झरेर थुप्रिन्छ, औँठी जान्छ, घडी जान्छ, माथि जान्छ होइन, झर्छ। कहाँ गयो डिके दानियल? तपाईँ यदि वचन अनुसार जिउनु भएको छैन, तपाईँको आँखा त्यति नै बेला उहाँ यहाँ बहिनीको पछाडि बिचमा बस्ने बहिनी हराएछ, दुईजना अब कताको यहाँ थियो त भन्छ। अब के भन्छ? ऱ्याप्चर भयो। अब हेर्नुहोस्, त्यति बेला हामी छोड्यौँ भने कस्तो लाग्छ होला हामीलाई? कस्तो लाग्छ होला? त्यो दिन के हुनेछ? दुईजना सँगै काम गरिरहेको हुनेछ खेतमा, एउटा उठाइनेछ, एउटा छोडिनेछ। उता फर्केर आली लाउँदै थियो, हौ यता पनि लगा न हौ भने, छैन त कता गएछ, अरे थाहै नदी कहाँ फरुवा छोडिराखेर गयो भन्छ। ऊ माथि गएको थाहा छैन। यसो हेरेर त उसको सुरुवालहरू झरिरहेको रहेछ, अरे कोही सुरुवाल फ्याँकिराखेर गएछ, छोडेर गयो उसकोले। अर्को दुईजना जाँतो पिनिरहेको हुनेछ। अब अहिले त जाँतो पिन्दैन, तर काम गरिरहेको हुनेछ। एउटा छोडिनेछ, एउटा उठाइनेछ। अचम्म, अरे कता हो, यहीँ थियो। अब पति पत्नी त्यहाँ भन्छ नि, दुईजना सुतिरहेको हुन्छ, एउटा उठाइनेछ, एउटा छोडिनेछ। अब श्रीमती चाहिँ अलि ज्यादा वचन अनुसार नजिउने, रिसाउने गरिराख्ने थियो। श्रीमान गएछ, श्रीमतीले यो मान्छे कहाँ गयो, चालामाला त ठिक देख्दिनँ त, कहाँ गयो यो मान्छे राति उठेर, कहीँ के पो छ कि भने यसो ढोका खोलेर हेर्छ, तर बाहिर हल्ला भइरहेको छ, ए फल्ना हरायो, डिस्का हरायो, यो भो ला रेप्चर भएछ, लु सके म त, अब के हुन्छ र श्रीमतीको हाल। श्रीमान गयो, रेप्चर भयो। कोही चाहिँ श्रीमान त्यस्तो हुन्छ, श्रीमती गयो रेप्चर भएर घुर्दै सुतिरहेको थियो। भने होइन कता गयो मान्छे, रेप्चर भयो, घुरेर थाहै भएन। अनि गजबको कुरा चाहिँ मलाई कल्पना गर्छु त्यति बेला यति चर्को तुरहीको आवाज आउनेछ, यति चर्को। अनि प्रकाश 4 अध्यायको 1 त्यहाँनिर के हुन्छ, माथि आऊ भनेर ठुलो आवाज आउनेछ। यूहन्ना गयो, त्यो सिम्बोलिकको थियो। मण्डली जानेछ, तर छेउमा सुत्ने, पापमा जिउने सुन्ने छैन। अर्कोको धन्नी कान फुट्ला जस्तो भएर सुनेर गयो, उसले सुन्दै सुन्दैन, कहाँ गयो? त्यहाँ झरे त्यत्रो तिम्रो कान फुट्ने गरी आवाज आएको सुनेनौ भन्नु नमिल्ने, फर्केर आउने कुरा गयो नि त माथि गइहाल्यो। हेर्नुहोस्, त्यति डरलाग्दो दिनहरू आउनेछ। अनि त्यसकारण यो दिनहरू सम्झेर पनि एकै क्षणमा आँखाको निमेषमा तुरहीको आखिरी आवाजमा, यहाँ तुरहीले चाहिँ यहाँ लास्ट ब्लास्ट होइन, अन्तिम चर्को आवाज। किन तुरहीको भाषा, आवाजमा भाषा छ, अर्थहरू छ। त्यो अर्थ अनुसार ल यो चाहिँ अब तम्बु उठाएर हिँड्ने बेला हो, सबैले तम्बु उठाउनु थाल्छ। अब अर्को ब्लास्ट आउँछ, अब बाटो लाग, फेरि तुर्र भन्छ, थाम, अब क्याम्प लाउने तुरहीबाट आवाज हुन्थ्यो। अब यो तुरही चाहिँ माथि आऊ भन्ने आवाज हो यो। अब त्यसले मात्र बुझ्छ, त्यसले मात्र सुन्छ जो चाहिँ प्रभुसँग हिँडिरहेको थियो, होइन? अनि फिलिपी 3:20-21 पनि त्यो 61 एडीमा लेखिएको थियो। यो कोरिन्थी पहिलेको चाहिँ कति 50मा लेखिएको थियो। यो थेसलोनिकाको दोस्रो चाहिँ 57 एडीमा, हेर्नुहोस् त, दोस्रो कोरिन्थी 55 एडीमा। अनि यसरी यो सालै 2 साल 3 साल पछि नै पावलले विश्वासीहरूलाई रिमाइन्ड गराएको थियो। अहिले तपाईँले ऱ्याप्चरको बारे नसुनेको कति महिना भयो होला, सायद कति वर्ष भयो होला। 90 सालमा प्रजातन्त्र आयो, त्योभन्दा अगाडि हामी हप्तामा कम्ती 2-3 पल्ट सुन्थ्यौँ। सतावट खेदोको बेलामा प्रभु लिनु आउँदै हुनुहुन्छ है, हामी तयार हुनुपर्छ। अनि त्यति बेला अनि जहिले पनि प्रस्ताव गर्थ्यौँ हामी। झन् हाम्रो प्रार्थना अहिले त्यति बेला रेकर्ड गरेर अहिले रिप्ले गर्दा त तपाईँहरू कति हाँस्नुहुन्थ्यो होला। हाम्रो कर्ममा त्यति डर थियो, ऱ्याप्चरको बारेमा सुन्थ्यौँ अनि आज कि भोलि आउँछ होला भनेर हामीलाई डर हुन्थ्यो। त्यही कारण होला त्यति बेलाको क्रिस्चियनहरू धेरै डिनोमिनेसन पनि थिएन, गुटबन्दी पनि थिएन। अरू ठाउँको क्रिस्चियनहरू आयो भने स्वर्गदूत आएको जस्तो ठान्थ्यो। प्रभुलाई धन्यवाद होस्, हाम्रो व्यवहार चलिरहेको थियो घुमे पनि प्रभुको राज्यमा, होइन? त्यो दिनहरू, यस्ता दिनहरू। तर अहिले ऱ्याप्चरको बारे सुन्छौँ? सुन्दैनौँ। अनि मेरो आफ्नो कति मेरो प्रिय प्रिय साथीहरूसँग मेरो विमति भयो ऱ्याप्चरको कुरा चाहिँ। होइन, ऱ्याप्चर त हुन्छ नि, किन भनिराख्नु पऱ्यो र, ठिक जीवन जिए भयो नि। अब ठिक जीवन जिउनको लागि लट्ठी कसले चलाउने त? ऱ्याप्चर बाहेक। ऱ्याप्चर भनेको परमेश्वरको लट्ठी हो। खराब जीवन पास्टरले भन्यो भने पास्टरसँग रिसाउँछ, हो कि होइन? अगुवाले भने अगुवासँग रिसाउँछ, न्याय गर्ने भन्छ। अरे भाइ, बाइबल पढ नि त, बाइबल पढ। को प्रभुसँग रिसाउनु, पावलसँग रिसाउनु? लाइफ त्यस्तै चलिरहेको छ।
तर हामीले अन्तको दिन आउँदै गरेको देखेर ऱ्याप्चरको बारेमा हामीले बोल्नुपर्छ। आशिषित र पवित्र हुनु होइन, अघि हामीले पढिसक्यौँ। अनि असल काम गरेको हुनु, यूहन्ना 5:28, जसमा अचम्म नमान, किनभने समय आइरहेछ जब च्यानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन्, बाहिर निस्कनेछन्। सुकर्म गर्ने जीवनको पुनरुत्थानको निम्ति, कुकर्म गर्नेहरू चाहिँ दण्ड आज्ञाको पुनरुत्थानको निम्ति। यो मल्टिपल फुलफिलमेन्ट हो। यो कतिले यो ऱ्याप्चर होइन भन्छ, मल्टिपल पार्ट ऱ्याप्चरसँग रिलेटेड छ, पार्ट 1000 वर्षको राज्य पछाडिसँग। परमेश्वरको वचन त्यस्तो हो, एउटै कुरा मल्टिपल फुलफिलमेन्ट आउँछ, मल्टिपल अर्थहरू दिन्छ। बाटो सत्य जीवन मार्गमा हुनु हो, अनि योग्य हुनु, अनि मण्डलीमा वा ख्रिस्टको शरीरमा हुनु हो। किनभने एफिसी 5:27, उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफैका प्रस्तुत गर्न सकुन्, त्यो चाहिँ पवित्र र निष्कष्ट होस्। हामी मण्डली हौँ, ख्रिस्टको दुलहीहरू हौँ। त्यस कारण यहाँ के भन्छ, तेजस्वी मण्डली आफैकहाँ प्रस्तुत गर्न सकुन् भनेर उहाँले निरन्तर आत्माद्वारा ऱ्याप्चरको बारेमा, अन्तको दिन पवित्रताको बारेमा, पश्चातापको बारेमा, क्षमाको बारेमा निरन्तर हुनसक्छ। म जान्दिनँ, यो समय हामीले प्रयास गऱ्यौँ, तर प्रभुले मलाई यो कुरा भन्न ल्याउनु भएको हुनसक्छ तपाईँहरूलाई चेतावनी दिनको लागि। डलरको पछि मात्र नकुद्नुहोस्, तर के हुने, के कुरा आउँदैछ त्यो पनि तपाईँले सचेत भएर सुन्नुहोस् भनेर त्यो होसियार गर्न मलाई सायद पठाउनु भएको हुनसक्छ, म जान्दिनँ। सायद तपाईँहरूलाई त्यस्तो लाग्छ कि। हेर्नुहोस् कतिको म वास्तवमा त्यति लभ म्यारेजलाई त्यति इन्डोर्स गर्दिनँ, किनभने आदम र हवाले लभ गरेन नि, लभ गर्यो गरेन, भेटेर ढन्टड्यान ल्याइदिनु भयो। अरे यो त मेरो हाडको हाड हो, हड्डीको हड्डी हो, यो यसलाई ईसा भनिनेछ। अनि लगेर गयो पो, अनि सँगै बस्छ भन्छ। इसाकले रिबेकालाई लभ गर्यो, आमा बितेर चिन्तामा थियो, फिक्रीमा थियो। अचानक रिबेकाले ऊ त्यो को हो भने, मेरो मालिकको छोरा, तिम्रो हुनेवाला पति। ऊँटबाट ओर्लेर अथवा अनुहार ढाकिहाल्यो, लजाउनु अघिदेखि लजाउने जस्तो भयो। अनि इसाकले लगेर गयो, अनि आमाको सान्त्वना उसले पायो। लभ भएको थियो त पहिले, तिनीहरू दुई डेटिङमा गएको थिए। दुःख लाग्छ, धोका, विश्वासघात, बेवफाई, ऊ जाँदैन। अब विचार गर्नुहोस्, हामी ख्रिस्टको दुलही हौँ, अनि ख्रिस्टको डिमान्ड के छ त? तेजस्वी, मियरली ज्योति नभएको, त्यो मोती नभएको, ज्योति नभएको, पिरो नभएको दुलही होइन, मण्डली होइन। तेजस्वी भने के हो त? आत्माको कामहरू भइरहेको, पवित्र आत्मामा जीवित भएको मण्डली हो। कतिको पवित्र आत्मा कुराहरू पनि छैन, अब ऱ्याप्चरमा जान्छौँ नै भन्छ, जसले पनि भन्छ नि, तर जाने र नजाने त्यो दिनले छुट्याउँछ नि त, होइन र? तर हामी चाहिँ जाने हुनु पर्यो है। तेजस्वी अनि कस्तो? पवित्र र निष्कोट। अब हामी मानिस भइकन नै आफ्नो दुलही चाहिँ दोष खोट लागेको रहेछ भने हामी लिन जाँदैनौँ, किन हामी मानिस भएर पनि त्यो गर्छौँ भने प्रभु येशूले अलरेडी भन्नुभएको छ, तेजस्वी, निष्खोट, पवित्र। यदि हामी त्यस्तो छैनौँ भने के हामी उठ्छौँ त? उठ्दैनौँ। सिधै सोच्ने कुरा हो। पहिलो कोरिन्थी 12:13, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी, ग्रिक, कमारो, पुक्का सबैको एउटै पवित्र आत्माबाट पिउन दियो। ख्रिस्टको शरीर मण्डली एउटै हो, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। कलस्सीमा पनि त्यो भन्छ। त्यसकारणले तपाईँ र मैले कस्तो जीवन जिउनु पर्ने हो आज मैले तपाईँलाई बताएँ। साह्रो छैन, त्यो मान्छेको लागि साह्रो छैन जो प्रभुमा लिप्त भएको छ, प्रभुसँग हिँड्छ, ऊ प्रभुको वचनमा जिउँछ, उसलाई त्यो गाह्रो छैन। अनि दाग चाउरी रहित र निष्कोट हुनुपर्छ। एफिसी 5:27 उहाँले दाग वा चाउरी नभएको अथवा यस्तै कुनै कुरा नभएको तेजस्वी मण्डली आफैमा प्रस्तुत गर्न सकुन्, त्यो चाहिँ पवित्र र निष्कोष होस्। हामी मण्डली हौँ, ख्रिस्टको दुलही हौँ। अहिले धेरैले ख्रिस्टको दुलही हौँ भन्छ, शैतानसँग हिँडिरहेको हुन्छ। अनि प्रभु लिनु आउनुहुन्छ, परमेश्वरले भन्छ म ईर्ष्यालु परमेश्वर हुँ भन्नुहुन्छ। परमेश्वरको छोराछोरी हुँदा हुँदै हामी शैतानी कुराहरूसँग हिँडिरहेको छौँ भने परमेश्वरले ईर्ष्या गर्नुहुन्छ। धेरैले येशू प्रेमिलो भनेर आँखा चिम्ल्याएर हिँड्नुहुन्छ होला। होइन, येशू पनि अब आउँदाखेरि हामीलाई उद्धार दिन थुमा जस्तो नरम भएर आउनुहुन्न। उहाँ ओजस्वी राजाहरूको राजा, न्यायकर्ता भएर आउनुहुन्छ। त्यति बेला उहाँले कसैलाई दया देखाउनुहुन्न, किनभने दया देखाइने समय अहिले नै हो। आमेन। दोस्रो कोरिन्थी 7:1 यसकारण प्रिय हो, हामीसित यो प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ। परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। परमेश्वरको भयमा मैले आज देखेँ धेरै मण्डलीहरू, नेपाली मण्डली, विदेशी मण्डली, अमेरिकन मण्डली, धेरै मण्डलीहरूमा घुमेँ। कुनै कुराको कम छैन, रुपियाँ पैसाको पनि कम छैन, किताबको ठेलाहरूको पनि कम छैन। हेर्नुहोस्, यहाँ कम्ती रहेछ त, होली बाइबल कम छैन। अनि पास्टरको भने पास्टरको डिग्रीको पनि कम छैन। अब पास्टरले पुगेन, डक्टरेट लेख्नुपर्छ। अब ज्ञानको कमी छैन, थियोलोजिकल नलेजको कमी छैन, कुनै कुराको कमी छैन। तर एउटा कुरा मिसिङ छ, त्यो चाहिँ परमेश्वरको डर हो। परमेश्वरको डर हामीमा छायो भने हामी बाँच्छौँ। हामीभन्दा माथि मुङ्ग्र्याउने ठिक तयार भएको छ भने चाहिँ क्लासमा के हुन्थ्यो नि, केटाहरू झगडा गर्दैछ, सर आएर केटाहरू चुपचाप के नभएको जस्तो गरेर बस्छ, किन दिन्छ नि त सरले। अब सरको डर त्यति साह्रो हुन्छ, तर जीवित परमेश्वरको भय, परमेश्वरको भय हामीहरू जीवनमा हामीलाई खाँचो छ। हिब्रू 8:12 भन्छ, बिना पवित्रता परमेश्वरलाई देख्ने छैन। परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढ्दै जाउँ। परमेश्वरको डरले मात्र पवित्रता आउँछ। पवित्रता आएको कारणले मात्र उसले परमेश्वरलाई देख्छ। अब कतिवटा मिसिङ लिङ्कहरू छ हाम्रो जीवनमा। परमेश्वरको भय नम्बर 1 त कुनै पनि क्रिस्चियनमा परमेश्वरको भय छैन। त्यो कुनै पनि क्रिस्चियन भनेर म पनि आएँ त्यहाँ। हामी चाहिँ सिजनल छौँ क्या, सिजनल ठिक भएको परमेश्वरको डरमा काम्ने, त्यस्तै कुरामा है अब गएको अब हुँदैन। हामी समुद्र हौँ। समुद्र पानी बढ्यो भने, पानी थपियो भने बढ्छ। संसारमा बाढी पहिरो आएछ, समुद्रको पानी धमिलो हुन्छ? हेलो, हुँदैन नि। जापानमा बाढी आयो, यहाँ धमिलो भयो। अब ह्वाङहो नदी कुन समयदेखि पहेँलो पसिरहेको छ समुद्रमा, कहिले यो समुद्र पहेँलो हुँदैन त। हामी त्यो हौँ ख्रीष्ट येशूमा। संसारको कुनै कुराले हामीलाई धमेल्याउनु हुँदैन। त्यसकारण आउनुहोस्, हामी आँखा बन्द गरौँ। अनि मेरो एउटा प्रश्न तपाईँलाई छ, आज ऱ्याप्चर भयो भने के तपाईँ उठाइनुहुन्छ? संसारको मायाले थाम्दैन। आज भरे ऱ्याप्चर भयो भने के तपाईँ उठाइनुहुन्छ? के हामी माथि भेट्छौँ? हेर्नुहोस् त, कतिपल्ट संसारको कुराहरूले, संसारको माया मोहले हामीलाई तान्छ। आउनुहोस्, हामी सोचौँ, एकछिन आँखा बन्द गरौँ, एकछिन आँखा बन्द गरौँ अनि हामी सेल्फ रिफ्लेक्ट गरौँ। Self reflect.